पोखराको राष्ट्र बैङ्क चोकमा यति बेला रासोपाका समर्थकहरू जम्मा भएका छन्। रवि लामिछाने धरौटीमा रिहा हुने खबरले रासोपा कार्यकर्ताहरू उत्साहित छन्।
पहिले एउटै चिज नै भनेको छु नि मैले, थुनेर हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने मुद्दा होइन, हामीले यही भने हो नि, देशमै छ प्रतिस्रोत भने हो।
त्यही
आज आएर 84 दिन पछाडि प्रमाणित भयो। पहिलो यति हो, मुद्दा त टुङ्ग्या छैन, मुद्दा टुङ्ग्या छैन। हामीले भनेकै
84 दिन मिसन 84 है, मिल्दोजुल्दो।
अहिलेलाई केही नभनौँ, देशभरिका शुभेच्छुक जो साथीहरू हुनुहुन्छ।
खुसी भएका छौँ, जनताको जित भएको छ र सत्यको जित भएको छ, सत्यको एकदम खुसी छौँ हामी।
हजुर, किन दिदी, किन होला दिदी भन्नुहोस् त फेरि?
सत्यको जित सच्चा सपुत हो नि उहाँको। अहिलेसम्म उहाँले केही पनि अन्याय गर्नु भएको छैन। हाम्रो सानसानो रवि दाजुले अहिलेसम्म अन्याय कहीँ पनि।
कसले? हजुर।
स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न कास्की जिल्ला अदालतले आदेश दिएसँगै यति बेला समर्थकहरूमा खुसीको सीमा छैन। समर्थकहरू रवि लामिछानेको समर्थनमा यति बेला पोखराको कास्की जिल्ला अदालत परिसरमा नाराबाजी गरिराखेका छन्। जुन सहकारी ठगी र रवि लामिछाने विरुद्ध जुन कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको थियो, उहाँ कार्तिक 2 गते काठमाडौँमा पक्राउ पर्नुभएको थियो र आज थुनछेक बहसपछि कास्की जिल्ला अदालतले रवि लामिछानेलाई रिहा गर्न आदेश दिएको हो।
हामी धेरै खुसी छौँ, हामी एकदमै हर्ष छौँ।
हजुर,
बिहान 11 बजीदेखिको नतिजा हामी खुसीका साथ आज हामी एकदमै ह्याप्पी छौँ।
भन्नु।
रविले साधारण तारिकमा छोड्नुपर्ने हो, तर चाहिँ यो धरौटी राखेको त्यो पनि धेरै हो, तर साधारण
65 लाख धरौटी भन्ने छ नि त, के हो?
धेरै हो।
तारिकमा छोड्नुपर्ने व्यक्ति रवि लामिछाने निर्दोष।
थुनछेकको आदेश भयो। हालसम्म हामीलाई आधिकारिक रूपमा प्राप्त भए अनुसार रवि लामिछानेज्यू र छविजी धरौटीमा रिहा हुनुभयो भन्ने कुरो आदेश भयो भन्ने कुरो आइरहेको छ र अरू प्रतिवादीका हकमा प्रतिवादीका प्रतिनिधिहरूलाई भित्र बोलाइराख्नु भएको छ। अब उहाँहरू आएपछि मात्र थाहा हुन्छ। अब आधिकारिक रूपमा त्यो आदेश लिएर बाहिर आउनुभएको छैन। आदेश कुरेर अरू सयौँ मान्छेहरू त्यहाँ बसिराख्नु भएको छ, शुभचिन्तकहरू। रवि लामिछानेज्यू 65 लाख र छविजी 88 लाखमा धरौटीमा रिहा हुनुभयो भन्ने कुरो हामीले जानकारी पाएका छौँ। अब यही नै हो।
हजुर, आज कास्की जिल्ला अदालतबाट चाहिँ यो सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको बारेमा चाहिने जुन लामो समयदेखि थुनछेक बहस सुरु भएको थियो र आज चाहिँ हाम्रो चाहिँ माननीय न्यायाधीश नीतिश राईबाट चाहिँ एउटा आदेश आएको छ। सबै प्रतिवादीहरूलाई चाहिँ धरौटीमा छोड्ने आदेश भएको छ, जहाँ कि स्वतन्त्र राष्ट्रिय पार्टीका अध्यक्ष सभापति रवि लामिछाने हुनुहुन्छ। उहाँलाई पनि चाहिँ आज चाहिँ 65 लाख धरौटी बुझाएको खण्डमा उहाँ चाहिँ तारिकमा रहेर मुद्दा चाहिँ लड्न पाउने हुन्छ। यदि 65 लाख उहाँले धरौटी बुझाउन सक्नु भएन, उहाँ फेरि कारागारै चलान गर्नुपर्ने अवस्था हुन्छ। र त्यो भएको हुनाले आज चाहिँ जुन कास्की जिल्ला अदालतबाट जुन आएको आदेश छ, सबै प्रतिवादीहरूले धरौटी बुझाएर चाहिँ मुद्दा चाहिँ बाहिर बसेर चाहिँ मुद्दा लड्न पाउने जुन आदेश आएको छ।
साथैजना।
लिन्छ, काम हुन्छ।
भित्र काम भइरहेछ।
छ छ छ पैसा बुझा त आज छोड्नै पर्यो।
ए अहिले यहाँ पैसा बुझायो भने अहिले नै तुरुन्तै है
पैसा अहिले छोड्न पाइयो तुरुन्तै। हजुर, आज कास्की जिल्ला अदालतबाट चाहिँ यो सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको बारेमा चाहिने जुन लामो समयदेखि थुनछेक बहस सुरु भएको थियो र आज चाहिँ हाम्रो चाहिँ माननीय न्यायाधीश नीतिश राईबाट चाहिँ एउटा आदेश आएको छ। सबै प्रतिवादीहरूलाई चाहिँ धरौटीमा छोड्ने आदेश भएको छ, जहाँ कि स्वतन्त्र राष्ट्रिय पार्टीका अध्यक्ष सभापति रवि लामिछाने हुनुहुन्छ। उहाँलाई पनि चाहिँ आज चाहिँ 65 लाख धरौटी बुझाएको खण्डमा उहाँ चाहिँ तारिकमा रहेर मुद्दा चाहिँ लड्न पाउने हुन्छ। यदि 65 लाख उहाँले धरौटी बुझाउन सक्नु भएन, उहाँ फेरि कारागारै चलान गर्नुपर्ने अवस्था हुन्छ। र त्यो भएको हुनाले आज चाहिँ जुन कास्की जिल्ला अदालतबाट जुन आएको आदेश छ, सबै प्रतिवादीहरूले धरौटी बुझाएर चाहिँ मुद्दा चाहिँ बाहिर बसेर चाहिँ मुद्दा लड्न पाउने जुन आदेश आएको छ।
सातैजना।
स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न कास्की जिल्ला अदालतले आदेश दिएसँगै यति बेला समर्थकहरूमा खुसीको सीमा छैन। समर्थकहरू रवि लामिछानेको समर्थनमा यति बेला पोखराको कास्की जिल्ला अदालत परिसरमा नाराबाजी गरिराखेका छन्। जुन सहकारी ठगी र मा रवि लामिछाने विरुद्ध जुन कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको थियो, उहाँ कार्तिक 2 गते काठमाडौँमा पक्राउ पर्नुभएको थियो र आज थुनछेक बहसपछि कास्की जिल्ला अदालतले रवि लामिछानेलाई रिहा गर्न आदेश दिएको हो।